आजको चाहिँ हाम्रो चाहिँ विशेष दिन रह्यो। आज चाहिँ हामीले चाहिँ तीनवटा कार्यक्रम विशेष गरी हामीले गऱ्यौँ। पहिलो सेसनमा हामीले चाहिँ अन्तर्क्रिया, विशेष गरी हाम्रो चाहिँ पालिका स्तरीय कतिपय हाम्रो जिल्लामा कार्यरत हुने दाइ सर म्यामहरू चाहिँ अब व्यस्त हुनुहुन्थ्यो, किनभने हाम्रो चाहिँ अर्को विशेष कार्यक्रमको लागि पनि पकाउने कार्यक्रममा चाहिँ खटिनु भएको थियो। त्यस कारण उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै अब जति पनि हामी पालिका स्तरीय यहाँ प्रमुख तथा प्रतिनिधि थियौँ, उहाँहरूलाई चाहिँ आजको विषयवस्तुहरूको केही कुराहरू सरबाट धेरै कुरा चाहिँ आएको छ। ती कुराहरूको पनि अब चाहिँ कार्यान्वयन हुन्छ भन्ने चाहिँ हामीले अपेक्षा पनि गरेका छौँ जिल्ला हुलाक कार्यालयको तर्फबाट। र हामी चाहिँ अब त्यो कार्यक्रमको साथसाथै त्यही कार्यक्रममा जोडेर हामी चाहिँ हाम्रो त्यस जिल्ला हुलाक कार्यालयमा विगत लामो समयदेखि अब 40-41 सालदेखि 40-41 वर्षदेखि चाहिँ हाम्रो चाहिँ जिल्ला हुलाक कार्यालयको हामी त त्यतिखेर जन्मिएको थिएनौँ, उहाँ चाहिँ एउटा हाम्रो पनि अभिभावक र जिल्ला हुलाक कार्यालय गोरखाको पनि एउटा अभिभावकको रूपमा चाहिँ लामो समयसम्म जिल्ला हुलाक कार्यालयमा चाहिँ सेवारत रहनुभएका विदाई कार्यक्रममा चाहिँ हाम्रो साथीहरूलाई यसबाट चाहिँ एउटा उहाँलाई चाहिँ हाम्रो चाहिँ जिल्ला हुलाक कार्यालय गोरखाको तर्फबाट, हाम्रो सम्पूर्ण होल टिमको तर्फबाट हाम्रो जिल्ला हुलाक कार्यालयका हुलाक अधिकारी श्री विनोद प्रसाद गैरे सरलाई चाहिँ हाम्रो सेवानिवृत्त हुनुभएको नायब सुब्बा श्री टेकबहादुर श्रेष्ठ सरलाई एउटा ससम्मान खादा दोसल्ला सम्मान पत्र र एउटा चाहिँ सानो मायाको चिनो उपलब्ध गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र साथीहरूले चाहिँ सम्पूर्णले ताली।
निकालेर।
ताली बजाउनु।
एउटा अलि नजिकैबाट ल्याइदिनु। तपाईँको भयो। चिठी।
सर म्याडम सबैलाई नमस्कार। आज यस कार्यालयबाट प्रमुख अतिथिमा यस कार्यालय प्रमुखज्यू अनि यस कार्यालयका विभिन्न पाठ सम्हालिरहेका शाखा प्रमुखज्यूहरू अनि यसै कार्यालयबाट दीर्घ सेवा गरेर बिदाई भई जान लाग्नुभएका लेखबहादुर सरज्यू, अब हामीले धेरै समय उहाँसँग कहिले राम्रो गरेर कहिले सङ्घर्ष गरी गरी काम उहाँको सिक्ने मौका पायौँ। उहाँको दीर्घ आयु राम्रो सफल होस् र भन्दै मेरो दुई शब्द यहीँ गर्छु।
हस्, धेरै धन्यवाद शुभेच्छा दिनुभएकोमा र शुभेच्छा दिनुहुनेलाई चाहिँ हल्का अवसर
यस कार्यालय प्रमुखज्यू र त्यो हाकिम भएर 3 फेर 4 फेरसम्म कार्यालय प्रमुख भएर कुनै ठाउँमा कुनै करारका साथीहरूलाई भर्ना गर्दाखेरि कुनै चाहिँ हाकिमले चाहिँ 5 लाख 6 लाख कमाएर गए। जब म अब यस्तो भन्दाखेरि जुन मान्छेले एक कप चिया नखाइकन यस कार्यकालमा चाहिँ 5 वा 3 पटकको अवधिमा त्यसमा अब चाहिँ उहाँले कुनै पनि बाहिरकोमा हामीले पनि उहाँलाई अब हामीलाई चाहिँ भन्ने होला कुनै चाहिँ नराम्रो दुर्व्यवहार नगरिकन हामीले गर्दाखेरि अहिले उहाँको बिदाई गर्दाखेरि मलाई आँखा आँसु आएर म यहाँ बस्न नसकेर म मुख भएर यहाँ आउँदैछु। मैले के भन्न चाहन्छु भने हाम्रा करारका चाहिँ जति साथीहरू छन्, म आफूलाई डर लागेको छ, मैले जानेर केही छैन, बाख्रा पनि जानिनँ मैले, तर म पनि चाहिँ 14-15 महिना चाहिँ लुइटेल आँटीमल मनकामना घ्याम्पेसाल बसेर अहिले 30 पुरा भएर 31मा रनिङको जागिर होइन। म अब यहाँबाट चाहिँ केही ठाउँमा मलाई किन होस् यहाँबाट चाहिँ दाइ तपाईँ बुङकोट जानुहोस् भने मेरो घरको स्थिति र व्यवहारले म जानु नसक्ने अवस्था र परिवेश पनि छ। र त्यसमा मैले कुनै कुनै हुला कि अब अतिथि सुब्बाको त कुरै छोडिदिउँ, कुनै अब चाहिँ हाम्रो पालामा हलगरारी काम गराउँदाखेरि पनि फलाना ठाउँमा गएर हुन्थ्यो भने त उहाँहरूसँग मेरो कहिल्यै पनि कुनै ठाउँमा पनि नरमाइलो पनि के अरे चाहिँ नराम्रो पनि भएन, अब पनि हुने छैन। मैले अब के भन्न चाहन्छु भने करारका साथीहरू जागिर हो, 10:30 10:15देखि 10:30 बजीसम्म आऊ भनेर मैले कति साथीहरूलाई भन्छु, तर साथीहरू अहिले त अलिकति सुध्रिनु भएको छ। 12 बजी 1 बजी कुनै अब चाहिँ जानकारी नगरी म आज आउन है भने पनि अब मैले लेखबहादुर सर पनि त्यसै भन्थेँ, नरेन्द्र सर पनि त्यही भन्छु, सर मेरो त आज मैले अस्ति भने हुन्छ हुन्छ दाइ भन्नुहुन्छ, मलाई डर लाग्छ, साथीहरूलाई डर छैन, राम्रोसँग जागिर खानुहोस्, हाम्रो त किनभने भोलि छोडे पनि हामीलाई त केही छैन। अबका चाहिँ खाने साथी अब चाहिँ सर म्याडमहरूले राम्रोसित काम गर्नुहोस् होइन भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
अब शुभेच्छा मन्तव्य आफ्नो बालिका मिसलाई अनुरोध गर्न चाहन्छु। बालिका मिस,
धन्यवाद नरेन्द्र सर। आज यस कार्यक्रमको अध्यक्ष तथा प्रमुख अतिथि तथा आज विदाई भई जानुहुने हाम्रो लेखबहादुर सर, जिल्ला हुलाक कार्यालयमा कार्यरत सम्पूर्ण सरहरू र यस अन्य इलाकाहरूबाट पाल्नुभएका अन्य इलाकाका हुलाक कार्यालय प्रमुख तथा सबैजनालाई नमस्ते। आज हाम्रो लेखबहादुर सरको विदाई कार्यक्रम हुँदै गएको छ। लेखबहादुर सरको विदाई कार्यक्रम उत्साह जनाउँछ हुँदैन, सुन्दा नै यस्तो नरमाइलो लाग्छ। त्यही माथि अब म सेवा प्रवेश 2079 साल मङ्सिर 22मा सेवा प्रवेश गर्दा मलाई नियुक्ति लेखबहादुर सरले नै दिनुभएको हो। अब यहाँ आउनुभन्दा अगाडि नै लेखबहादुर सरको बारेमा त्यहाँदेखि यहाँ जिल्लामा सम्पर्क हुँदा लेखबहादुर सरलाई एक दुईचोटि सब कुरा पनि भएको थियो। यहाँ आएपछि नियुक्ति लिएँ। अनि यहाँ आएपछि सरले हुलाकको काम कारबाही काम कसरी गर्ने भनेर अनि त्यो बारे निर्देशन दिनुभयो। अनि जाने म सुरुमा चाहिँ सरले मलाई बुन्दा इलाका हुलाक पदस्थापन गरिदिनु भयो। त्यहाँ जानुभन्दा अगाडि पनि सरले गएर काम कारबाही त्यसरी गर्ने, यस्तो गर्नु होला, उस्तो गर्नु होला, त्यता काम रोक्यो, तपाईँहरूले यहाँबाट खटाएका छौँ, गएर राम्रो काम गर्नुहुन्छ भनेर अपेक्षा राखेको छु भन्नुभयो। काम त गरियो। त्यसपछि त म अब त्यस समय समय बेलामा आएको बेला मात्रै हो जिल्ला सरहरूसँग भेटघाट भन्ने हाम्रो यस्तै कार्यक्रमहरूको बेला मौकामा हो। त्यही पनि आज सरलाई विदाई गर्दा नरमाइलो चाहिँ लागेको छ। सरको विदाई यसपछि सेवानिवृत्तिपछिको जीवन सुखमय रहोस्, सामाजिक कार्यमा व्यस्त रहोस्, राम्रो गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद। अब शुभेच्छा मन्तव्य
मिसेस कोही सृजना मिस
ल
अप्सरा बोलेको सुनेको थिएन, बोलेको सुनेको।
शुभेच्छा मन्तव्यको लागि चाहिँ अप्सरा खलासी मिसलाई अनुरोध गर्न चाहन्छु।
स्थानीय हुलाक कार्यालयका प्रमुख तथा आज यस
धन्यवाद र हामी सबैजनाको एकमुष्ट रूपमा सरलाई चाहिँ शुभेच्छा, सम्पूर्ण सर म्यामहरूलाई चाहिँ शुभेच्छाको लागि चाहिँ धन्यवाद। र आजको चाहिँ विशेष अतिथि आज बिदा भएर जान लाग्नुभएको लेखबहादुर सरलाई आफ्ना मनमा लागेका कुराहरू हामी माझ राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार सरज्यू, आज यस बिदाई कार्यक्रमको अध्यक्षज्यू हुलाक अधिकृत नरप्रसाद कोइरालाज्यू र नासु हुलाक अधिकृत प्रकाश सर, शुभेच्छा मन्तव्यज्यू, प्रकाश सर, सचिन श्रेष्ठज्यू र इलाका हुलाक, इलाका त अब त नाम नै चेन्ज भइसक्यो, स्थानीय हुलाकको प्रतिनिधिको रूपमा भने अब साथीहरू हलगडा केन्द्रीय हलगडा हुलाकीबाट नै हामीले अब अहिलेको परिवेशमा नयाँ संरचना अनुसार चाहिँ आज सरले त्यो विषयमा नि मैले पनि जानकारी पाउन पाएँ र हजुरहरूले नै त्यो विषयमा अघि कार्यक्रम भयो। र मुख्य कुरा त हामीले भने जागिर भन्ने बित्तिकै कसैको अधीनमा रहने हो। हामीले 1 घन्टा 1 सेकेन्ड जागिर खानु छ भने नि त्यो त्यस कार्यालयको त्यस प्रशासनको नियम कानुनलाई पालना गरेर आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ जस्तो लाग्छ। मैले पनि तपाईँहरू जस्तै सानो पोस्टबाट 40 सालमा 40 भदौ 1 गतेबाट मैले हलगडा पदमा नियुक्त भएको है। तर म एकैचोटि खाइ नै निक्ल्यो भने त्यसपछि लोकसेवा बैराग थियो, बैरागले त्यहाँ त अलिक मुखिया हडताल पनि सुब्बा पऱ्यो। अलिकति अब पढाइको कमीले गर्दा मैले चाहिँ भनौँ अलिक लेभलमा निस्किन सकिनँ। लगभग 15 वर्ष पुग्यो भए भने 6 महिनामा पुग्यो क्या, 60 वर्षको नभए चाहिँ त्यही हातले मैले खाइरहेको थिएँ, तर बाध्यतावश निस्किनु पऱ्यो। भन्नु भने तपाईँहरूलाई नै अहिले जिम्मेवारी दिएर पठाए इलाका इलाकामा स्थानीय तहमा तपाईँहरूले अघि सरले भनिसक्नु भयो, पहिला जस्तो जमाना छैन, किनकि पहिला हामीलाई चिठी हिँडेर जान पर्थ्यो होइन, घरबाट अहिले त साधनहरू छ, डाक बोक्न पनि अब छिटो छरितो साधन छ त, बसहरूबाट जान्छ। अब हुलाकीहरू नै सङ्ख्या घट्दै गइसक्यो। पहिलाको जमानामा नपढी भारी बोक्ने भनेर हुलाकीलाई भन्ने गरिन्थ्यो भने अहिले त हुलाक चिठी बाँड्न जाने नेपाली चाहिँ जाने हुन्थ्यो। अहिले त इङ्ग्लिसमा ट्रेकिङ सिस्टम आइसक्यो होइन, प्राविधिक अब विकास हुँदैछ नि, प्राविधिक सञ्चार माध्यमको विकास हुँदैछ, प्रविधिसँग हामी लडेर अघि बढ्न सक्नुपर्छ। त्यस कारणले पढाइतिर पनि ध्यान दिनु पऱ्यो। जति पनि अलि अब पहिला जागिर खाने अनपढ भनौँ न, अनपढ भनेर त्यो फेरि अनपढ अर्थ नलाउनु है, कहिलेकाहीँ त्यो शब्दले पनि फेरि साथीहरूलाई चित्त दुख्न सक्छ। अलिक कमी कमजोरी छ भने लेखा पढाइमा मिहिनेत गर्नु, साथीहरूसँग सिक्नु। अब जागिर 10-12 वर्ष खाइसकेको छ, अब तपाईँहरूलाई जागिरबाट झिक्यो भने बच्चा पाल्न यताउता अप्ठ्यारो पर्छ। त्यो हिसाबले चाहिँ सर आउनुभयो 1 वर्ष अगाडि, मलाई पनि धेरै सजिलो भयो। म यसरी पेन्सन गर्ने बेला सर आइपुग्नु भएदेखि मैले कसलाई जिम्मा लगाएर म पोखरा गएर बिदाई हुनु पर्थ्यो, त्यहाँ आखिरी साथ मलाई पनि सर आएपछि मैले नयाँ कुराहरू सिक्न पाएँ, ज्ञान बढ्यो मेरो। र मैले पनि अब घर परिवारमा चाहिँ सन्तोषसँग होइन रहन पर्ने अवस्थामा अब अहिले राज्यबाटै तपाईँको उमेर पुग्यो, पेन्सन बस्नु भन्यो, त्यो राम्रै छ, खुसी छु। तर पेन्सन हुनु पेन्सन बस्नु भनेको कर्मचारीको नियमित प्रक्रिया हो है। तर कति साथीहरू पेन्सन पगाउन नपाइकन जागिरबाट अवकाश लिनुपर्ने अवस्था आउँछ। तर म 40 वर्ष 10 महिना 26 दिनसम्म नेपाल सरकारको चाहिँ 40 वर्ष 10 महिना 26 दिनसम्म नेपाल सरकारको लागि अराएको काम नियमित रूपमा गरेँ। कति साथीहरू 1 महिना 2 महिना करार जागिर खान्छ, हाकिमको चित्त अफिसको नियम पालना गर्न नसकेर निकाल्ने त हो नि। त्यही भएर मैले साथीहरूलाई यहाँ जिल्लाका साथीहरू मैले पनि के भन्छु भने तपाईँहरू त्यहाँबाट आधा घन्टा 1 घन्टा काम गर्नु छ भने आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, खाली टाइममा पढ्नुहोस्। अनि त्यो सरबाट सिकेको नीति मैले पनि धेरै सिधै अफिसतिर पनि बसेँ 10-12 वर्ष कारागारमा। अब कैदीहरूको गोठालो भनेर बसिएको कति गाह्रो हुन्छ कारागारमा त, त्यो छुट्टै व्यथा छ। अनि मेरो अनुभवमा चाहिँ दुःख गर्न नछोड्नुहोस्। पढ्ने साथीहरू जम्मै अहिले त पढ्ने साथीहरू आए, तपाईँहरू पढ्न अघि बढ्नुहोस्। सरले भन्नुभयो भने पढाइलाई नियमितता दिनु, पढेर राख्यो डिग्री भयो भने यही त्यो डिग्री अवश्य काम आउँछ। त्यो हुलाक भने त हामी पढ्ने वातावरणै मिल्छ क्या। यहाँ आफ्नो जिम्मेवारी काम 1 घन्टा बसेर गर्यो भने त लेखा छ, 5-6 घन्टा त हामी पढ्न पाउँछ। मेरो अनुभवको कुरो तपाईँहरूलाई यही हो, कहिले ठुलो मान्छे नबन्नु है। अनि नजानेको काम कहिले पनि हतपत भन्न नजानुहोस्। कन्फ्युजमा कुनै काम नगर्नु होला, कर्मचारीले कन्फ्युजमा काम गर्ने हुन्छ, शङ्का लाग्छ भने आफूभन्दा माथिल्लो र अनुभवी निकायसँग सल्लाह गरेर गर्नु होला। आएको चिठीहरू राम्रोसँग बाँडिदिनु होला, जिल्लाले सोधेको रिपोर्टहरू समयमा पठाइदिनु होला। यति भन्दै म सम्पूर्ण उपस्थित साथीहरूलाई, जिल्लावासी अनि विभिन्न जिल्लाबाट आउनुभएका साथीहरूलाई अब बाँकी तपाईँहरूको विद्यार्थी जीवन उत्तरोत्तर प्रगति होस्, पदोन्नति हुँदै जाओस् भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद सरलाई, धेरै मननयोग्य कुराहरू हामीलाई दिएर जानुभएको छ, त्यसको लागि उहाँलाई भुरी भुरी धन्यवाद दिन चाहन्छु। र पुनः एकपटक उहाँको निवृत्ति घर, निवृत्ति जीवन अझै सुखमय, फलदायी, उत्तरोत्तर प्रगति होस् भन्ने चाहिँ कामना पनि गर्न चाहन्छु। भन्दै म चाहिँ कार्यक्रम सञ्चालकको तर्फबाट मलाई सरले जुन भूमिका दिनुभयो बिदा हुन चाहन्छु र यो कार्यक्रमको चाहिँ समापन तथा आफ्ना भनाइ, निर्देशन र शुभेच्छासहितको भनाइ राख्ने हुनको लागि यस कार्यक्रमको अध्यक्षता गर्नुभएका हुलाक अधिकृत श्री युवराज प्रसाद रेग्मी सरलाई अनुरोध गर्दै म चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद नगेन्द्र सर। आजको यस विदाई कार्यक्रमको प्रमुख, हाम्रो प्रमुख अतिथि र आजको मेन बेहुलो भन्छ नि, मेन कन्टेन्ट चाहिँ लेख सर हुनुहुन्छ अनि सबै साथीहरू। खास गरी जागिर अवधिमा एकचोटि त अवकाश हुनैपर्छ जोसुकै पनि, र लेख सर अवकाश हुँदै गर्दा जस्तै भन्नुभयो नि त 40 वर्ष 10 महिना 26 दिन, यो एउटा ठुलो हिस्ट्री चाहिँ हो। र अझ पछिल्लो समय, पहिला पहिला बरु अलिक त्यतिकै थियो, पछिल्लो भनौँ न समयमा जागिर यसरी लामो समय गर्ने, लामो समय जागिर बचाउन सक्ने अवस्था पनि छैन कि। सरले भन्नुभयो नि करारको साथीहरूलाई केही काम जमिकार बिग्रियो भने काहीँ साथीहरूको पनि धेरै साथीहरूको जागिरै धरापमा हुने स्थितिहरू छन् पछिल्लो समयमा। त्यस्तो अवस्थामा एकदमै निष्कलङ्क भएर प्योर भएर रमेश दाइले पनि भन्नुभयो, त्योभन्दा अघिल्ला कस्ता मान्छेहरू पनि भेटिए, तर लेख सरले चाहिँ एउटा एक कप चियाको पनि नखाएर भर्ना गरेको अवस्था भन्नुभयो नि, त्यसलाई छलङ्ग हुन्छ क्या त्यो मान्छेले। उहाँले 40 वर्षमा कमाएको चिज भनेको उहाँको आफ्नो स्यालेरी उहाँले आफै राख्ने हो, तर रहिरहने चिज त के हो भन्दाखेरि अहिले रमेश दाइले भनेको चिज याद हुने हो। रमेश दाइले जुन चिज भन्नुभयो त्यो चिज चाहिँ अब लेख सरप्रतिको मेरो दृष्टिकोणमा या भोलि सुरेश सर, अप्सरा मिसहरू, तपाईँहरू राधिका मिसहरू भोलि विभिन्न कार्यालयमा जाँदा गइन्छ नि, त्यो याद हुन्छ कि हामीलाई। याद हुने भनेको खास कमाउने भनेकै त्यही रहेछ कि त्यो चाहिँ गेन गर्ने, एचिभ गर्ने मान्छे त्यो यति समयसम्म बस्दासम्म चाहिँ यो यो गरेको थियो है भन्ने। जस्तै म सुरुमा आउने बेलामा पनि र अहिलेसम्म भनौँ न, अहिलेसम्म पनि लेख सर चाहिँ लगभग हाम्रो यो गोर्खाको पोस्ट अफिसको हिस्ट्री नै हो, मलाई सबै चिज थाहा छ। र अघि नगेन्द्र सरले पनि भन्नुभयो लेख सर हुँदासम्म टेन्सन केही पनि हुँदैन, किन भन्दा फलाना ठाउँमा यो छ, फलाना ठाउँमा यो छ, यसको यो यो हो, यसको यो यो हो, यसको मान्छे यहाँ बसेको छ सर, अनि यो यो मान्छे यहाँ बसेको छैन, यसले काम गरेको छ, यसले गरेको छैन, सबै उहाँलाई मुखाखर थाहा छ। मैले बल्ल अलिअलि इलाका चिन्न थालेँ, अतिरिक्त अझै चिनेकै छैन, अतिरिक्त बल्ल आइतबारदेखि यो डाक्दैछु, त्यो सबै हिस्ट्री मलाई थाहा छ कि। यो भनेको त हाम्रो लागि एकदमै ठुलो धरोहर, पिल्लरै अलिकता डगमगाएको अवस्था चाहिँ हो। किन भन्दा जे हुने बेला पनि मैले ल लेख सर र नगेन्द्र सर दुईजना आउनु त, यो कहाँ हो के हो भन्दा नगेन्द्र सर पहिला आफू बसेको एरियातिर अलिअलि थाहा छ उहाँलाई, अरू एरियातिर थाहा छैन सर, अनि लेख सरलाई त सबै थाहा छ भनेर त्यसरी एउटा पिल्लर भएर बस्नु भएको थियो लामो समयदेखि हुलाकमा भनौँ न, विभिन्न समयमा आउँदै जाँदै आउँदै जाँदै सबै हुलाकमा गरेको होइन फेरि उहाँले टोटल हुलाकमा मात्रै त कति वर्ष भयो, 30 वर्ष, 30 31 वर्ष, अनि 9-10 वर्ष मात्रै हो भने त 30-31 वर्ष चाहिँ हुलाकसँग रिलेटेड भएरै काम गर्नुभयो भनेपछि it's a huge thing. यो चाहिँ एकदमै ठुलो ठुलो चिज हो एउटा इन्स्टिट्युसनको लागि पनि। र मलाई लाग्छ आगामी हुलाक दिवसको अवसरमा हामी सरहरू लगायत सरहरू जस्तै जो अवकाश हुनुभएको छ ती सबै हाम्रो हुलाकसँग काम गरेर अवकाश भएकाहरूलाई एकजुट बनाउने एउटा तयारीमा छौँ एक किसिमको। त्यो ताका पनि फेरि सबैलाई जम्मा गरौँला र त्यस बेला चाहिँ सबैका उस बेलाका हिस्ट्रीहरू, किन भन्दा हामीले भविष्य निर्माण गर्ने क्रममा हिस्ट्री पनि त्यत्तिकै महत्त्व हुन्छ। पहिला हामीले यसरी गरेका थियौँ, यो यसरी हुन्छ, हिस्ट्रीबाट सिक्दै आउने चिज हो नि त। एक हिसाबले त लेख सर त हाम्रो लागि हिस्ट्री नै हो, जिउँदो हिस्ट्री के, जसले भनौँ न हामीलाई चाहिएको चिजहरू। अहिले भर्खर पनि अब ती विभागबाट एउटा रिपोर्ट बनाउनु भयो, ल मेल हालिदिनु भनेर आइसक्यो, अनि मेल हालिदिनु भनेर आउने बेला अहिलेको अफिस त लगभग तपाईँलाई थाहा होला, तर कतिपय अफिसको अहिलेका पालिका केन्द्र कहाँ छन् त, कुन वडामा छन् भन्ने त थाहा मलाई पनि थाहा छैन, त थाहा थिएन। सरले डायरी हेर्नुभयो, पल्टाउनु भयो, भन्नुभयो, यति सजिलो भयो कि भनिसकेपछि लेख सर यहाँ हुँदा त्यति मात्र होइन, अब हामी त यहाँ सँगसँगै अफिसमा भइरहने बेला घरेसी कुराहरू, हाम्रो सुख दुःखको कुराहरू पनि हुन्छ। एक हिसाबले लेख सरको लाइफ एकदमै सफल जीवन हो कि। यतिको जीवन भनेको मैले त हरेक दिन भन्थेँ लेख सरले सर अलिकति पढाइ भएको भए अझै माथि हुन्थ्यो होला भन्नुहुन्थ्यो, तर लेख सर जतिको, लेख सरको उमेरमा लेख सर जतिको भएका मान्छे त कमै छन् नि, छैन? जस्तै हाम्रै ठाउँ ठाउँमा हेरौँ त लेख सरको उमेरको हामीले हाम्रो उमेरसँग उहाँलाई दाज्ने होइन नि त, लेख सरको उमेरको लेख सर जतिकै सफल भएको एउटा सामान्य नर्मलै जागिर हो, ठुलो जागिर होइन नि त, नर्मल एउटा जागिर खाएर केटाकेटीलाई एक लेभलको पढाइसम्म पढाएर एक लेभलको बनाएर व्यवस्थित गरेको मान्छे भनेको बहुत सफल मान्छे। यतिको सफल मान्छे तपाईँहरू भोलि लेख सरको उमेरमा हुनुहुन्छ हुनुहुन्न विचारणीय छ कि उहाँ एकदमै सफल मान्छे हो। र आगामी अब सेवानिवृत्त हुँदै हुनुहुन्छ, आगामी समयमा हुलाकसँग चाहिँ हामी जहिले पनि लेख सरलाई जोडी नै रहन्छौँ, केही समय प्रसङ्ग केही चिजमा राख्छौँ, बोलाउँछौँ। लेख सर यहाँ हुँदासम्म अब कहिलेकाहीँ लेख सर बाहिर छोराछोरीहरू बाहिर पनि हुनुहुन्छ छोरीहरू है, बाहिर जाने आउने क्रम भइरहन्छ, तर उहाँको पर्मानेन्ट रेसिडेन्स चाहिँ गोर्खा नै हो, गोर्खा हुँदासम्म हामी यहीँ हुनुहुन्छ।
हजुर।
सबैभन्दा महत्त्वपूर्ण चाहिँ अब यहाँभन्दा पछाडिको जीवन चाहिँ स्वस्थ रहने, दीर्घायुका कुराहरू सरले भन्नुभयो, जति हामी स्वस्थ रहन्छौँ।
खाना थोरै थोरै लिउँला नि के
अब त्यस्तै गरी राधिका मिसले भन्नुभयो आगामी भविष्यको चाहिँ अलिकति सामाजिक कार्यमा अब राजनीतिमा हुनुहुन्छ, यता कर्मचारी तन्त्रमा हुँदा त एक किसिमको उहाँ बनाइसकेको मान्छे हुनुहुन्छ र उहाँले मलाई पर्सनल्ली पनि सपोर्ट गर्नुभएको छ।
सरले लिनु होला नलिनु रहेछ। कसैले नलिनु रहेछ।
मेरो काठमाडौँ सरुवाको प्रसङ्गमा केही हुने बेला लेख सर के हुन्छ है भनिसकेको बेला ठिक छ सर, भविष्यको कुरा गर्दा हुनुहुन्छ, यसमा साथ सहयोग मिल्यो। त्यसले गर्दा अनि लगभग लगभग लेख सरको सहयोगले गर्दा नै म गोर्खा कालान्तर केही लामो समयसम्म बस्ने हुँदै आएँ।
यहीँ बसेर खाने होइन तपाईँ?
नत्र भने अब म्यापमा नभइदिएको भए फेरि पहिला काजमा आएको थियौँ, म्यापमा नभएको भए म्याममा सँगै एउटै कार्यालय जान्थ्यौँ, कहाँ जान्थ्यौँ केही थिएन।
थोरै लिउँला, सरले लिनु होला।
लेख सरले अब साथीहरूमा भइहाल्छ वर्ष बसौँला भन्ने अनि म भयो भने त्यसले गर्दा समग्रमा अब यहाँ म आइसकेपछि भनौँ न, म आएको पनि एक वर्ष आज 3-4 दिन भइसक्यो, हिजो भर्खर आएको जस्तो लाग्छ।
अब यतिका भनौँ न एक वर्ष चाहिँ लेक्चरसँगै सँगै काम गर्ने अवसर मिल्यो। यो बेलासम्म लगभग त्यस्तो नमिठो तितो अनुभव भए जस्तो लाग्दैन मलाई। यदि त्यस्तो केही रहेछ भने पनि अब यहीँ छोडेर जानुहुन्छ उहाँ, किन भन्दा अब उहाँ हाँसी खुसी, अब म्यामको पनि अब अवकाश लिँदै हुनुहुन्छ एक दुई महिना, अनि म्यामको पनि अवकाश भइसकेपछि अनि बुढाबुढी सँगै डुल्ने, घुम्ने, देश घुम्ने, विदेश घुम्ने सबै गएर ह्याप्पी भएर एकदमै लेक्चरका फेसबुकमा वालहरूमा हामीले देख्न पाऊँ। आज बुढाबुढी गएर अस्ट्रेलिया घुम्न गएका छौँ, आज बुढाबुढी गएर छोरी अस्ट्रेलिया पोर्चुगल घुम्न गएका छौँ, अनि भोलि छोरो अझै दुई तिन महिना जाने क्रममा हुनुहुन्छ।
त्यसको।
देश विदेश घुमेका फोटोहरू देख्न पाइयोस्, हाम्रो लागि सबभन्दा ठुलो सफलता नै त्यही हो। हामी त्यसैमा एकदमै खुसी हुनेछौँ। समग्र साथीहरू जिल्ला हुलाक कार्यालय गोरखाको तर्फबाट लेक्चरलाई धेरै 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 शुभकामना। एकदमै पछिसम्म उहाँको हाँसी खुसी जीवन चाहिँ एकदमै रमाइलोसँग बितोस्। ल, यति भन्दै आजको कार्यक्रम पनि यहीँ समापन गरौँ। अब हामी।